हेलो एभ्रिवान साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ है। सो सबैभन्दा पहिला चाहिँ तपाईँहरू सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई क्रिसमसको शुभकामना छ है। सो अनि न्यु इयरको पनि शुभकामना छ, अग्रिम तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अनि तपाईँको चाहिँ यो बितेको सालमा 2025मा पुरा नभएको तपाईँको चाहिँ इच्छाहरू चाहिँ 2026मा चाहिँ पुरा भएको होस् हैन। सो यो भिडियोलाई हामी सुरुवात गर्नेछौँ है। तपाईँले चाहिँ टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि मेरो ब्लग पनि तपाईँले पढ्न सक्नुहुनेछ। त्यहाँ मैले विभिन्न ब्लगहरू लेखेको छु। माल्टामा चाहिँ तपाईँले चाहिँ स्यालेरी कति हुन्छ हैन, यहाँ कामहरू कसरी चेन्ज गर्ने, नेपालबाट चाहिँ कसरी आउन सकिन्छ, सबै कुराहरू मैले ब्लगमा लेखेको छु। तपाईँले डिस्क्रिप्सनमा गएर पनि तपाईँले चेकआउट गर्न सक्नुहुनेछ है। सो यदि तपाईँहरू कोही चाहिँ युट्युबमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। So let's start the topic guys है त। सो कतिजनालाई थाहा नहुनसक्छ, म चाहिँ 2023मा चाहिँ माल्टामा आएको थियो है। 23को मलाई जहाँसम्म जुनमा आएको थियो। सो जुनको I don't मैले लगभग थाहा भएन, लगभग 17-18 तारिकतिर समथिङ 21 तारिक त्यस्तै बिचमा म आएको थियो है। सो म तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ किन मैले माल्टा चोइस गरेँ भन्ने कुरा पनि म तपाईँलाई इन्फर्म गर्नेछु यो भिडियोमा होइन। सो पहिला पहिलाको भिडियोहरूमा मैले त्यति सेयर गरेको छैन। सो मभन्दा पनि धेरै वर्ष माल्टामा बस्नु भएको अग्रजहरू हुनुहुन्छ होइन। सो सबैजनाको आफ्नै एक्सपिरियन्सहरू होला, आफ्नै सोच विचारहरू होला सायद होइन। सो सबैको फरक हुनसक्छ, तर मेरो आफ्नो पर्सनल भ्यूहरू चाहिँ विशेष गरी म यो भिडियोमा तपाईँलाई भन्ने छु है। अनि किन चाहिँ मैले माल्टा चोइस गरेँ होइन। सो यो कुरा चाहिँ कसरी आउँछ भने नेपालमा पनि मेरो सानो व्यवसाय थियो, कतिजनालाई थाहा छ, मैले डकुमेन्ट बनाएको साथीभाइहरूलाई होइन, सो सर म्याडमहरूलाई थाहा छ होइन। मेरो सानो फोटो स्टुडियो थियो। फोटो स्टुडियोभन्दा अगाडि पनि मेरो सानो एउटा मैले टी सर्ट प्रिन्टको कामहरू गरेको थियो। सो त्यति चलेन। अनि त्यसपछि मैले चाहिँ एउटा फोटो स्टुडियो खोलेको थियो होइन। सो कतिजनालाई थाहा छ, मैले अघि नै भनिसकेँ। त्यो चलाउँदा चलाउँदा मैले चाहिँ माल्टाको बारेमा थाहा पाएको थियो होइन। सो त्यतिन्जेल चाहिँ कस्तो थियो भने मसँग दुईजना साथीहरू, दुईजना मभन्दा एजेड नै हुनुहुन्थ्यो होइन। सो उहाँहरू हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ मेरो पसलमा आएर चाहिँ कामहरू गर्नुहुन्थ्यो, डकुमेन्टहरू बनाउनुहुन्थ्यो होइन। सो सबै कामहरू गर्नुहुन्थ्यो। सो त्यसपछि चाहिँ मैले माल्टाको बारेमा विशेष गरी थाहा पाएँ होइन। अनि त्यसपछि चाहिँ मैले माल्टाको बारेमा अलिअलि रिसर्च पनि गरेँ। अनि उहाँहरूको कामहरू आइरहेको थियो, उहाँले कामहरू दिनुहुन्थ्यो मलाई है। कुनै कुनै मेन पावरले पनि दिन आउँथ्यो कामहरू होइन। सो यो भिजा एप्लिकेसन फर्महरू भर्ने सबै कुराहरू, पासपोर्ट स्क्यानिङ गर्नेदेखि लिएर सबै कुराहरू मेरोमा गर्न आउनुहुन्थ्यो। सो त्यहाँबाट मैले चाहिँ अलिअलि नलेज थाहा पाएको थियो यो माल्टाको बारेमा है। त्यसपछि चाहिँ मैले माल्टाको बारेमा सबै कुराहरू रिसर्च गरिसकेपछि भिडियोहरू पनि बनाउन थालेँ। त्यसपछि मैले चाहिँ आफैले अनलाइन रिसर्च गरेर एप्लाई गरेँ है। त्यसपछि चाहिँ म माल्टा आएको थियो। मेरो माल्टा आउनुको फर्स्ट रिजन भनेको चाहिँ बेटर लाइफको लागि नै हो होइन, बेटर तपाईँको फ्युचरको लागि नै भनेर खासमा आएको नै हो यहाँ है। सो नेपालमा पनि ठिकठाकै चलिरहेको थियो, नचलेको होइन, ठिकठाकै भइरहेको थियो सबै कामहरू। तर यहाँ आउँदाखेरि चाहिँ अलिकति ब्राइट हुन्छ कि भन्ने सोचले म आएको थियो होइन। सो म सेटिस्फाई पनि छु त्यसमा, कतिपय कुरामा अब सेटिस्फाई छैन, बट त्यस सेटिस्फाईले नै बढी जित्छ भनौँ यो कुरामा है। अनि विशेष गरी मैले माल्टा चोइस गर्नुको रिजन भनेको यहाँ इङ्ग्लिस बोल्छ भनेर मलाई थाहा थियो, त्यो कारणले गर्दाखेरि मैले यहाँ चोइस गरेको। इङ्ग्लिस त्यति राम्रो छैन, तपाईँको फ्लुएन्टली नबोले पनि बुझ्न सक्ने इङ्ग्लिस छ, हामी बोल्छौँ होइन सबैजनाले। सो त्यो कारणले गर्दाखेरि विशेष गरी मैले चाहिँ माल्टा चोइस गरेको थिएँ है। अनि त्योभन्दा अर्को कुरा चाहिँ कस्तो थियो भने अब म आफैले चाहिँ अनलाइन एप्लाई गरेको थियो, त्यसको लागि मेरो खर्चहरू केही पनि लागेको थिएन होइन। सो कम्पनीले पनि मलाई केही पैसा एक सुक्का पनि पैसा मागेन। जस्ट मैले आइडेन्टिटीको फी तिरेको थियो, 280.50 सेन्ट थियो त्यति बेला है। 2023मा चाहिँ मैले त्यति पैसा तिरेँ। त्यसपछि आफैले चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्टहरू लिएँ, डकुमेन्ट सबमिट गरेँ, भिजा लाग्यो, टिकट काटेर म माल्टा आएको थियो है। सो एकदमै सस्तोमा आएको थियो म एकदमै माल्टा। जस्ट मैले आइडी माल्टाको फी तिरेको थियो त्यति थियो, अनि भिएफएस ग्लोबलको अपोइन्टमेन्टको फी तिरेको थियो, अनि एक्स्ट्रा गभर्मेन्टलाई तिर्नुपर्ने फीहरू तिर्यो, काहीँ केही तिर्नु परेन है। अनि सो अर्को चाहिँ अब एक्सपेक्टेसनहरू त धेरै नै थियो होइन। सो माल्टाको बारेमा भिडियोहरू पनि हेरिराखेको थियो, यहाँ कतिजना नेपाली दाजुभाइहरूले पनि भिडियो बनाउनुहुन्थ्यो, अरू मुल्कले पनि बनाउँथ्यो। सो मैले त्यो भिडियोहरू पनि एकदमै हेर्थ्यो होइन। अनि एक्सपेक्टेसन चाहिँ कस्तो थियो भने अहिले हामी स्लेमा सेन्जुलेन साइडको जस्तो भनौँ न, अब अलिकति सहर जस्तो, अलिकति सिटी जसको हुन्छ जस्तो लागेको थियो। तर पछि यहाँ आउँदाखेरिको चाहिँ अब कति अनुभवहरू मिठो पनि भयो, नमिठो पनि भयो है। सो ठ्याक्कै यसो हेर्दाखेरि चाहिँ मरुभूमि जस्तो पनि देखिन्छ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन माल्टामा आउँदाखेरि होइन? तपाईँले यहाँ विचार गर्नु पऱ्यो भने घरहरू पनि त्यस्तै टाइपको छ गाउँतिर होइन। सो अब यहाँ चाहिँ कस्तो छ भने सिटी सिटी साइडमा चाहिँ अब घरहरू त्यस्तै त्यस्तै छ, अलिअलि साइड साइडमा चाहिँ गाउँघरको जस्तै घरहरू, अब अलिकति अरब साउदी अरेबियातिरको होइन, गल्फ साइडको घरहरू जस्तो देख्छौँ हामीले है। अनि ओके, सो मैले यहाँ माल्टा आइसकेको कुरा पनि भनिसकेँ तपाईँले चाहिँ होइन, मेरो एराइभलको एक्सपिरियन्स पनि तपाईँलाई भनिसकेँ है। सो यहाँ आइसकेपछि चाहिँ मेरो यहाँ एकजना साथी हुनुहुन्थ्यो, मसँगै कम्पनीमा, हाम्रै कम्पनीको थियो, उहाँले सबै कुराहरू यहाँ एरेन्ज गरिसक्नु भएको थियो मेरो लागि। सो उहाँले नै पिकअप गर्न आउनुभयो। त्यसपछि चाहिँ हामी सेयरिङ रुममा बसेको थियो। पहिलो केही महिना चाहिँ अब मेरो फर्स्ट मन्थ चाहिँ आइडी नआएसम्म कम्पनीले काम दिएको थिएन। त्यति बेला चाहिँ मैले यहाँ एउटा लन्ड्रीमा गएर काम गरेको थियो, त्यहाँ चाहिँ कार्पेटहरू धुने थियो होइन। सो इनकेस मसँग फोटो छ भने म त्यो पनि तपाईँलाई ड्रप गरिदिनेछु। सो त्यहाँ काम गरेँ, कहिले काम गर्ने अब रेगुलर त्यो काम थिएन। सो एक दिन बिराएर थियो, कहिले छुट्टी हुँदा त्यो साथीको छुट्टीको बेला म गइदिन्थ्यो होइन। त्यसरी हामी उहाँले लिएर जानुहुन्थ्यो, सँगसँगै कहिलेकाहीँ जानुहुन्थ्यो है, हामी सँगै गएर काम गर्थ्यौँ। सो त्यसपछि एक महिनापछि मेरो चाहिँ आइडी आयो, त्यसपछि चाहिँ मैले काम सुरु गरेँ है साथीहरू। अनि अब एकोमोडेसनको कुरा गर्दाखेरि चाहिँ त्यति बेला हामी यो घरमा चाहिँ अहिले पनि म त्यही घरमै बसिरहेको छु, चेन्ज गरेको छैन। सो हामी त्यति बेला सबैजना हामी केटै केटा मात्रै थियो, नेपाली मात्रै थियो, लगभग लगभग 8 जना कि कतिजना थियो। सो हामी एकदम सस्तो रेन्टमा बसेको थियो है। रेन्ट कति लाग्यो भनेर चाहिँ म तपाईँलाई भन्दिनँ, जस्ट एकदम सस्तो रेन्टमै बसेको थियो हामी है। अहिले पनि हामी त्यहीँ बसिरहेको छौँ। अहिले चाहिँ हामी 6जना हामी छौँ। सो 6जना बसे पनि अहिले हामी मिसेस आइसकेको छ, त्यो कारणले गर्दाखेरि हामी चाहिँ एक्सपेन्सेसहरूलाई चाहिँ अब सेयर गरेर बसिरहेको छौँ होइन। सो एकदमै सजिलो छ अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ है। खोकी पनि लागेको छ, रुगा लागेको कारणले गर्दाखेरि मैले भिडियोहरू तपाईँलाई डिस्टर्ब भएको पनि हुनसक्छ है। सो अब मेरो वर्क एक्सपिरियन्सको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ ओके, एकोमोडेसनको सँगै ट्रान्सपोर्टको कुरा पनि आउँछ। माल्टामा चाहिँ अब यहाँ चाहिँ गाडी फ्री छ होइन। सो इयरली तपाईँले एकचोटि कार्ड लिँदाखेरि चाहिँ, बस कार्ड लिँदाखेरि चाहिँ पैसा तिर्नुपर्छ, लगभग लगभग 30 रुपियाँ जस्तो, 30 युरो जस्तो लागेको छ। त्यसपछि चाहिँ तपाईँको लगभग लगभग फ्री नै हुन्छ। अब तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ इयरली 10 रुपियाँ तिर्नुपर्छ भनौँ न होइन। अहिले चाहिँ त्यो पनि फुल्ली फ्री गरेको छ भन्ने कुरा आएको छ होइन। पोइन्ट कति माइनसमा गएको छ हेर्नुपर्ने छ त्यो, बट ट्रान्सपोर्टेसन अलमोस्ट फ्री नै छ है। सो यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। अनि मेरो वर्क एक्सपिरियन्स चाहिँ कस्तो भयो भने अब म तपाईँलाई भनेको छु, मेरो फर्स्ट जब चाहिँ मैले भनिसकेँ, आउने बित्तिकै चाहिँ अब त्यो जब होइन, म काम थिएन, यतिकै बसिरहेको थिएँ। त्यो कारणले गर्दाखेरि म चाहिँ लोन्ड्रीमा काम गर्न जान्थ्यो, कार्पेट धुने काम है। सो त्यसपछि अब आफ्नो अफिसियल काम, लिगल्ली काम चाहिँ मैले चाहिँ प्याकिङमा काम गरेको थियो। प्याकिङमा अलमोस्ट मैले 4-5 महिना काम गरेँ है। सबै कुराहरू राम्रै थियो, सबै कुरा ठिकै थियो होइन। सो सबै नेपाली दाजुभाइहरू पनि हुनुहुन्थ्यो, सबैजना रमाइलै थियो, काम पनि गरियो होइन। त्यसपछि चाहिँ मलाई लाग्यो म चाहिँ फ्याक्ट्रीमा भन्दा म चाहिँ पसलतिर जान्छु भन्ने कुरा भयो। अहिले चाहिँ म सप एसिस्टेन्टको काम गर्छु सेल्समा। सो सपमा चाहिँ अब सबै कामहरू गर्नुपर्छ तपाईँले चाहिँ, सेल्स गर्नेदेखि लिएर क्यास गर्ने, अब तपाईँको चाहिँ स्ट्याकिङ गर्नेदेखि लिएर सामानहरू मिलाउने, डेलिभरी आउँदाखेरि सामानहरूलाई चाहिँ तलमाथि मिलाउनेदेखि लिएर सब गर्नुपर्छ, सरसफाइ गर्नेदेखि लिएर सबै गर्नुपर्छ है। सो तपाईँको सिफ्टको म्यानेजरको जे जे भन्छ त्यो कामहरू तपाईँले गर्नुपर्ने हुन्छ सबमा पनि होइन। विशेष गरी चाहिँ कस्तो हुन्छ भने चाहिँ अब वर्किङ आवर्सहरू चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ फिक्स काम चाहिँ अफिसतिर मात्रै लगभग लगभग हुन्छ होइन। अब कसैको चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने मन्डे टु फ्राइडे भन्ने काम हुन्छ होइन। तपाईँको चाहिँ सोमबारदेखि आइतबारसम्मको काम हुन्छ, कसैको चाहिँ स्याटरडे सन्डे छुट्टी हुन्छ, अब कसैको चाहिँ तपाईँको बिहान बेलुका डे नाइट कामहरू भइरहेको हुन्छ। सो कामको आवर्सहरू चाहिँ अब बिहान बेलुका जुनै पनि काम हेरेर हुन्छ है। सो मेरो केसमा चाहिँ अब मेरो काम चाहिँ सपमा भएको कारणले गर्दाखेरि बिहानै 5:30 बजे बाट चाहिँ हामीले चाहिँ इन्ट्री गर्नुपर्छ। अनि त्यसपछि चाहिँ 6 बजेबाट पसल ओपन हुन्छ र 9:30सम्म पसल ओपन हुन्छ। सो 12 घन्टा काम गर्नुपर्छ भन्ने छैन होइन। सो अब तपाईँ आफैले विचार गर्नुहोला, 6 बजेबाट 9 बजीसम्म तपाईँको पसल खोल्यो भने लगभग लगभग 15 घन्टा जति पसल ओपन हुन्छ। त्यसमा चाहिँ तपाईँको सिफ्ट कहिले बिहानी पर्न सक्छ, कहिले बेलुका पर्न सक्छ, कहिले दिउँसो पर्न सक्छ। कहिलेकाहीँ चाहिँ तपाईँको काम अब जम्मा 4 घन्टा 4 घन्टा मात्रै पनि हुनसक्छ भने कहिलेकाहीँ चाहिँ तपाईँको काम अब 15 घन्टा काम पनि हुनसक्छ, कहिलेकाहीँ 12 घन्टा काम पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ 8 घन्टा मात्रै काम पनि हुनसक्छ। सो यो चाहिँ डिपेन्ड हुन्छ तपाईँहरूको है। सो रोस्टर चाहिँ त्यस्तो टाइपको हुन्छ, सेड्युल चाहिँ त्यस्तो टाइपको हुन्छ भनौँ न। मेरो केसमा चाहिँ एक एक हप्ताको चाहिँ रोस्टर दिन्छ होइन, एक एक हप्ताको सेड्युल दिन्छ, त्यो अनुसारले चाहिँ काम गर्नुपर्ने हुन्छ। अब यही कामको बारेमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ ओभर टाइमहरू पनि पाउँछ होइन। सो ओभर टाइम पायो भने चाहिँ 1.5ले जान्छ। अब सन्डे पब्लिक होलिडेमा काम गऱ्यो भने चाहिँ डबल पेमेन्ट हुन्छ होइन। सो यो कुराहरू पनि छ है। अनि तपाईँको चाहिँ यहीसँग तपाईँले चाहिँ पार्ट टाइम कामहरू पनि गर्न सक्नुहुन्छ, तपाईँको सेड्युलहरू मिल्यो भने, रोस्टरहरू मिल्यो भने है। सो सबै कुराहरू चाहिँ मिल्यो भने दोस्रो काम सेकेन्डरी पर्मिट लिएर पनि तपाईँले चाहिँ काम गर्न पाउनुहुनेछ है। यहाँ चाहिँ कस्तो छ भने तपाईँसँग सबै टाइम मिल्यो, सबै कुरा मिल्यो भने चाहिँ तपाईँले काम जति पनि गर्न सक्नुहुनेछ। लिगल्ली तपाईँले काम गर्नु पऱ्यो सकेसम्म होइन। अब इलिगल्ली पनि काम गरेको देखेको छु होइन। सकेसम्म लिगल्ली काम गर्नुहोस्, कागजात मिलाएर काम गऱ्यो भने तपाईँको एकदमै राम्रो छ। धेरै जति काम गर्न सक्यो त्यति तपाईँले पैसा कमाउन सक्नुहुनेछ। सो आफ्नो स्वास्थ्यलाई, आफ्नो हेल्थलाई, आफ्नो चाहिँ मेन्टल हेल्थलाई पनि केयर गरेर चाहिँ कामहरू गर्नुपर्छ है साथीहरू। अनि अर्को भनेको चाहिँ अब स्यालेरी प्लस एक्सपेन्सेस भनेको छ होइन। सो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ काम कति गरेको छ त्यसमा डिपेन्ड हुन्छ है। बेसिकली मेरो चाहिँ 48 घन्टाको काम हो, खासमा 40 घन्टा चाहिँ नर्मल आवर्स हुन्छ, नर्मल काम हो भने चाहिँ 8 घन्टा चाहिँ ओटी हो। सो मलाई हप्तामा 8 घन्टा चाहिँ नर्मली ओटी पाउँछ भन्ने हुन्छ होइन, ओटी दिनुपर्ने हुन्छ मेरो कन्ट्र्याक्ट अनुसार चाहिँ त्यस्तो छ। सो सबैजनाको आफ्नो कन्ट्र्याक्ट फरक फरक हुन्छ, कसैको चाहिँ 50 घन्टाको कन्ट्र्याक्ट पनि हुन्छ, कसैको चाहिँ अब धेरै काम गर्ने पनि हुन्छ, कसैलाई चाहिँ अब स्यालेरी फ्ल्याट रेटमा तपाईँलाई घन्टाको 6 रुपियाँ दियो भने 70 घन्टा काम गरे पनि 6 रुपियाँकै हिसाबले गर्ने पनि हुन्छ। सो मेरो केसमा चाहिँ अब 40 घन्टासम्म, अब फर इक्जाम्पल 40 घन्टासम्म 6 रुपियाँले दियो भने अब 40 घन्टाबाट माथि जाने बित्तिकै मलाई चाहिँ 1.5ले दिन्छ। अब त्यसमा पनि डिपेन्ड हुन्छ, तपाईँले चाहिँ लगातार दिनदिनकै काम गरेको छ भने 40 घन्टा क्रस हुने बित्तिकै पहिलो दिनमा तपाईँलाई 1.5ले जान्छ भने दोस्रो दिनबाट चाहिँ 2 6 मल्टिप्लाई 2ले जान्छ होइन। सो त्यसरी पनि हुन्छ यहाँको कन्ट्र्याक्टहरू, यो कुराहरू पनि तपाईँले बुझ्नुपर्नेछ। सो बेसिकली भन्नुपर्दा तपाईँले त्यो कुरा बुझ्नुपर्ने भने चाहिँ जति तपाईँले काम पायो, काम कम्पनीले काम दियो, त्यति तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुनेछ यहाँ है। सो अब यसमा चाहिँ मेरो केसमा चाहिँ है त, मैले चाहिँ पार्ट टाइम पनि गर्छु, कम्पनीले मलाई प्रोभाइड गरेको छ। सो पार्ट टाइम चाहिँ कहिले हप्ताको 10-15 घन्टा हुन्छ, कहिले 5 घन्टा मात्रै हुन्छ, कहिले 20 घन्टा दिन्छ होइन। सो अब यहाँमा चाहिँ स्यालेरी हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब ट्याक्स नकटिकन आउँदाखेरि अलिकति ठिकै देखिन्छ, अब ट्याक्स काटेर आएपछि चाहिँ फेरि नर्मलै देख्छु होइन। सो यति नै स्यालेरी भनेर चाहिँ अब कति भनौँ भने चाहिँ तपाईँहरूले चाहिँ विचार गर्न सक्नुहुनेछ, हिसाब गर्न सक्नुहुनेछ है। मेरो पार्ट टाइम प्लस मेन काम गरेर तपाईँको लगभग लगभग अहिलेको 17 प्रो म्याक्स चाहिँ किन्न सकिन्छ होइन। 500 जिबीको चाहिँ, 512 जिबीको चाहिँ मैले एक महिनाको स्यालेरी किन्न सकिन्छ है। सो अब यसमा चाहिँ ट्याक्स काटेर आइसकेको हुन्छ, ट्याक्स काटेर आएको स्यालेरी चाहिँ मैले किन्न सकिन्छ, फ्रीली किन्न सकिन्छ भनौँ। यो कुरा तपाईँले त्यसरी बुझ्नु होला, यति लाग्छ यति कमाउँछ भन्ने हुँदैन। अब यसमा पनि कहिलेकाहीँ चाहिँ धेरै पनि कमाइन्छ, अब थोरै पनि हुन्छ, त्योभन्दा थोरै पनि हुन्छ। जति मैले ओभर टाइम पायो त्यो अनुसारको धेरै भइजान्छ, ओभर टाइम पाएन भने त्योभन्दा कम पनि हुन्छ है। सो अहिलेको लागि त्यति नै छ होइन स्यालेरी चाहिँ। अब धेरै कमाउने साथीहरू पनि छ यहाँ माल्टामा होइन। सो म कुनै एउटा भिडियोमा बनाउने छु स्यालेरी इन माल्टा भन्नेमा होइन। सो तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ थोरै थोरै जानकारी दिनेछु, कुन कुन सेक्टरकोले चाहिँ कति कसरी के कमाउँछ, मलाई थाहा भएको एक्सपिरियन्सहरू म तपाईँलाई सेयर गर्नेछु है त। अनि अर्को भनेको चाहिँ यहाँको अब रेन्टहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ भने अहिलेको हाम्रो रेन्ट चाहिँ एकदमै सस्तो छ होइन। तपाईँहरूलाई चाहिँ हामी कपालै बसे पनि एकदमै सस्तो छ, पुरानो घर हो बट बस्नको लागि प्रब्लम छैन। हामी सबैजना नेपाली दाजुभाइहरू छौँ। खानाहरूमा तपाईँको त्यही 150-200 जान सक्छ, ट्रान्सपोर्टमा तपाईँको जान सक्छ। सो मैले गाडी लिएको थियो पर्सनल्ली, यसको बारेमा पनि भिडियो बनाउँछु भनेर भनेको थियो, कसरी मैले लिएँ भनेर। सो कुनै दिनहरूमा म तपाईँहरूलाई सेयर गर्नेछु। अनि अब मेरो केसमा चाहिँ पेट्रोलमा अलिक खर्च हुन्छ, मन्थली इएमआई पनि मैले तिर्नुपर्ने हुन्छ। सो 5 इयर्सको मेरो इएमआई हो, कुनै भिडियोहरूमा म तपाईँलाई ब्रिफली जानकारी गराउनेछु है त। अनि अर्को भनेको चाहिँ अब त्यही खर्चहरूमा तपाईँको फोन इन्टरनेटको खर्चहरू पनि पर्छ होइन।
सो त्यो कुराहरू तपाईँले बेसिकली खर्चहरू तपाईँले चाहिँ अर्को भिडियोहरूमा म तपाईँलाई बताउने छु। नर्मल्ली अहिले सस्टेन नै छु भनौँ है। अब मैले यहाँ च्यालेन्ज फेस गरेको कुराहरू पनि म तपाईँलाई सेयर गर्नेछु होइन। सो फर्स्ट च्यालेन्ज फेस गरेको भनेको चाहिँ कस्तो छ भने तपाईँ नेपालबाट चाहिँ के काम गरेर आउनु भएको छ त्यसमा डिपेन्ड हुँदो रहेछ है। अनि काम गरेर आए पनि कस्तो हुन्छ भने पहिला पहिला काम गर्दाखेरि तपाईँलाई अलिकति गाह्रै हुन्छ 5-6 महिना जस्तो होइन। बिस्तारै बिस्तारै तपाईँले चाहिँ सबै कुराहरू सिक्दै गएपछि नर्मल हुँदै जान्छ। यहाँ चाहिँ फर्स्टमा चाहिँ कस्तो हुन्छ भने तपाईँसँग नेपाली दाजुभाइहरू सबैजना काम गर्नेहरू छ भने चाहिँ सजिलो हुन्छ होइन। अब सबै कुराहरू यो यो गर भन्दा बुझ्छ होइन। कति कुराहरू चाहिँ तपाईँले जानेर पनि त्यो कामहरू गर्न नजानेको हुन्छ होइन, बुझेर पनि कति कुराहरू फ्ल्याटै गर्न सकिँदैन। अनि त्यति बेलामा चाहिँ अलिअलि गाह्रो हुन्छ फर्स्टमा होइन। सो मेरो केसमा अलिअलि त्यस्तो गाह्रो भएको थियो, तर नर्मल्ली त्यस्तो साह्रो फेस चाहिँ मैले गर्नु परेन, किनभने मैले जहाँ जहाँ काम गर्थ्यो त्यहाँ चाहिँ नेपाली थियो, पसलमा चाहिँ नेपाली थिएन। सपमा काम गर्दाखेरि चाहिँ फ्याक्ट्रीमा नेपाली दाजुहरू हुनुहुन्थ्यो है त, सबैजनाले सिकाउनुहुन्थ्यो। अनि अर्को भनेको चाहिँ यहाँ चाहिँ विशेष गरी बुढी आमाहरूले अलिकति उमेर गएकोहरूले चाहिँ मल्टिज भाषा बोल्नुहुन्छ होइन। सो अहिलेको टिनेजरहरूले, यङहरूले चाहिँ सबैले नै इङ्ग्लिस बोल्नुहुन्छ। उमेर गएकोहरूले कुनै कुनैले चाहिँ इङ्ग्लिस पनि बुझ्दैन होइन। म्याक्सिममले यहाँ इङ्ग्लिस बुझ्छ नै, सबैले बुझ्छ, तर कुनै कुनैले चाहिँ इङ्ग्लिस नबुझेको पनि देखेको छु। त्यस्तो केसहरूमा चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ। अनि अब कस्तो भने अलिकति डिस्क्रिमिनेसन त नै भनौँ होइन। सो यो पनि हुन्छ यहाँ है। तपाईँले अब हामी बाहिरको मान्छे यो ठाउँमा आएर काम गर्दाखेरि यहाँको मान्छेहरू कतिले चाहिँ मन पराउँदैन होइन, कतिले मन पराउँछन् होइन, कतिले राम्रो गर्छन्, कतिले नराम्रो पनि गर्छन्। त्यही कारणले गर्दाखेरि यो कुराहरू पनि मैले देखेको छु। सो त्यो चाहे त्यो तपाईँको काममा होस्, चाहे तपाईँ बाहिर हिँड्दा होस् होइन, सो यो कुराहरू हुन्छ होइन। सो भनेको यो चाहिँ नर्मल हो। अर्को कुरा भनेको चाहिँ अब कामको फिक्स हुँदैन होइन। विशेष गरी अब तपाईँ अफिसमा काम गर्नुहुन्छ भने फिक्स हुन्छ होला, तर बाहिरी काम गर्दाखेरि चाहिँ कामको फिक्स हुँदैन। कहिले बेलुका, बिहानै, दिउँसो जुनै बेला पनि हुनसक्छ है। यो कुराहरू पनि फिक्स टाइम भन्ने पनि हुँदैन है यहाँ। अर्को भनेको चाहिँ अब होम सिकनेस पनि हुन्छ कहिलेकाहीँ, तपाईँको परिवारहरूलाई सम्झिँदा। अब विशेष गरी चाहिँ चाडपर्वहरूमा, यो क्रिसमसहरूमा, न्यु इयरहरूमा, अब नेपालीमा हामी भन्छ दसैँहरूमा होइन। सो तपाईँको साथीभाइ सबैजना अब नेपालमा चाहिँ रमाइलो गरिरहेको देख्दाखेरि, भेटेको देख्दाखेरि तपाईँको घरको सम्झनाहरू आउँछ होइन। सो यो कुराहरू फेस गर्नुपर्छ। अब तपाईँ यहाँबाट नेपाल जानको लागि एकदमै खर्चिलो पनि छ, खर्च पनि हुन्छ र महँगो पनि छ टिकटहरू होइन, सबै कुराहरूलाई मिलाएर जाँदाखेरि है। अर्को भनेको चाहिँ अब मेन्टल प्रेसर भन्ने छ होइन। सो मेन्टल प्रेसर कस्तो हुन्छ भने अब तपाईँ कतिपय बेलामा चाहिँ अब तपाईँको फ्यामिलीले तपाईँको कुराहरू नबुझ्दाखेरि तपाईँलाई प्रब्लमहरू हुनसक्छ है। सो मेरो केसमा त्यस्तो छैन, अब सबैजना बुझ्नुहुन्छ, सो त्यस्तो मलाई फरक परेन, तर कतिजनालाई चाहिँ मेन्टल प्रेसरहरू पनि हुनसक्छ साथीहरू है। अर्को भनेको चाहिँ अब भिजा आइडीहरूको बारेमा हामी कुराकानी गरौँ है त। सो बेसिकली कस्तो हुन्छ भने चाहिँ तपाईँ अब नेपालबाट चाहिँ माल्टा आउँदाखेरि चाहिँ भिजा आएको हुन्छ, यहाँ एक एक वर्षको आइडी कार्ड दिन्छ होइन। सो एक वर्षपछि तपाईँले चाहिँ रिन्यू गर्दाखेरि 2 वर्षको आइडी कार्ड पनि बनाउन सक्नुहुनेछ। हरेक वर्ष तपाईँले आइडी रिन्यू गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ होइन। सो त्यति बेला चाहिँ पैसा पनि तिर्नुपर्ने हुन्छ यहाँ है। तपाईँले हरेक वर्ष पहिला पहिला चाहिँ अब तपाईँको चाहिँ जति पर्मिटको फी थियो त्यति नै तिर्नु पर्थ्यो भने अहिले चाहिँ चेन्ज गरेको छ। अहिले चाहिँ तपाईँ सेम कम्पनीमा नै तपाईँ पर्मिट रिन्यू गर्नुहुन्छ भने 150 युरो मात्रै तिर्नुपर्छ 1 इयरको भनेर भनेको छ। अब तपाईँ कम्पनी चेन्ज गर्नुहुन्छ भने चाहिँ 600 युरो तपाईँले चाहिँ पैसा तिर्नु पर्छ भनेर भनेको छ है। अब तपाईँको पोजिसन मात्रै चेन्ज गर्दाखेरि पनि 300 युरो पैसा लाग्छ भनेको छ यहाँ है। सो बेसिकली अरू देशमा चाहिँ कस्तो छ थाहा छैन होइन, तर यहाँ चाहिँ अब यो कामहरू चेन्ज गर्दाखेरि हरेक वर्षैपछि तपाईँको चाहिँ यो आइडीहरू रिन्यू गर्दाखेरि चाहिँ अलिकति मलाई कहिलेकाहीँ चाहिँ अलिक प्रब्लम लाग्छ होइन। अब यस्तो अल्छी पनि लाग्छ, झ्याउ पनि लाग्छ, अब हरेक वर्ष पैसा तिरेको तिरै गर्नुपर्छ होइन। सो त्यसमा चाहिँ अलिकति प्रब्लम लाग्छ मलाई है। अर्को चाहिँ कस्तो छ भने अब पर्मिट तपाईँको चाहिँ यस्तो हुन्छ, आइडी रिन्यू गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ आइडी डिले हुन्छ होइन। सो एकदम आइडी आउन समस्या हुन्छ, खासै चेकिङ चाहिँ हुँदैन आइडीहरू। मलाई अहिलेसम्म आइडी चेक गरेको छैन, 2.5 वर्ष भइसक्यो। तर अब कहिलेकाहीँ चाहिँ कहीँ जानु पऱ्यो, केही गर्नु पऱ्यो भने जहाँ पनि आइडी खोज्छ नि त, त्यति बेला चाहिँ कहिलेकाहीँ चाहिँ प्रब्लम हुनसक्छ है। अर्को भनेको चाहिँ अब तपाईँको चाहिँ जबहरू चेन्ज गर्न पनि मिल्छ यहाँ है। जबहरू चेन्ज गर्नको लागि अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ पर्मिट आउँदैन, पर्मिट आएन भने चाहिँ फेरि तपाईँ इलिगल हुन्छ। जब चेन्ज गर्दाखेरि चाहिँ यो कुराहरू तपाईँले एकदम विचार गरेर गर्नुपर्ने हुन्छ है त।
अर्को भनेको चाहिँ अब एउटा मेन कुरा भनेको चाहिँ अब गुड थिङ्स अबाउट माल्टामा चाहिँ कुराकानी गर्दाखेरि चाहिँ होइन, सो यहाँ चाहिँ अब लिगली काम गऱ्यो भने केही कुराको प्रब्लम पनि छैन, तपाईँ फ्रिडम हो। तपाईँ चाहिँ कस्तो छ भने आफै अपार्टमेन्ट लिने, आफै रुम लिने, बस्ने हो, कम्पनीमा गएर जस्ट काम गर्ने हो, उनीहरूको भनेको अनुसार काम गरिदिनु पऱ्यो, त्यो बस त्यति नै हो, तपाईँको काम सक्यो है। सो तपाईँलाई यहाँ कसैले केही भन्छ केही गर्छ भने टेन्सन छैन, जस्ट आफ्नो काम गर्न जाने, सक्यो, घर आउने, घर आएपछि तपाईँ जहाँ गए नि हुन्छ, जति बेला आएर सुति नै हुन्छ, बस उनीहरूले सेड्युल दिएको समयमा चाहिँ तपाईँ काममा गएर काम गरिदिनु पऱ्यो होइन। एउटा सेफ कन्ट्री पनि देख्छु मैले चाहिँ माल्टा होइन। त्यस्तो अब जहाँ पनि हुन्छ अलिअलि प्रब्लमहरू त होइन, सानो देश भएर पनि होला। सो तपाईँ बिचहरूमा समुद्रहरूमा जानु पऱ्यो भने एकैछिनमा पुग्छ यहाँ, लगभग लगभग आधी घन्टा एक घन्टामै तपाईँ समुद्रहरूमा पुग्न सक्नुहुनेछ। ट्राभल गर्दाखेरि तपाईँको चाहिँ ट्रान्सपोर्टहरू अलमोस्ट फ्री छ होइन। सो अब तपाईँले चाहिँ सेकेन्ड कामहरू गर्नु चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई काम धेरै चाहियो भने तपाईँले चाहिँ आफ्नो दोस्रो कामहरू पनि गर्न सक्नुहुनेछ यहाँ माल्टामा है। अर्को भनेको चाहिँ अब तपाईँको चाहिँ इयुको एक्सपिरियन्स पनि गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यो सेन्जेनभरि तपाईँले ट्राभल गर्न सक्नुहुनेछ होइन। जुनै पनि देशमा विथआउट भिजा तपाईँले ट्राभल गर्न सक्नुहुनेछ, त्यहाँ गएर नयाँ नयाँ ठाउँहरूलाई तपाईँले एक्सप्लोर गर्न सक्नुहुनेछ है। अर्को भनेको अब तपाईँ भोलि पर्सि अरू देशमा तपाईँ मुभ हुन चाहनुहुन्छ भने तपाईँ स्पेन, पोर्चुगल, पोल्यान्ड होइन, जर्मनतिर, अब तपाईँ फ्रान्सतिर तपाईँ मुभ हुन चाहनुहुन्छ भने तपाईँ सक्नुहुन्छ। तपाईँले चाहिँ वर्क पर्मिट निकालेर तपाईँ मुभ हुन चाहनुहुन्छ भने सक्नुहुन्छ, तपाईँको फ्यामिलीहरू छ भने है। सो सबै कुराहरू यसको लागि पनि प्रोसेसहरू हुन्छ, डकुमेन्टेसनहरू हुन्छ। सो तपाईँ चाहिँ इजिली तपाईँहरू चाहिँ मुभ हुन सक्नुहुनेछ है। जस्ट टिकट पनि एकदमै सस्तो छ होइन, नेपाल जाँदाखेरि जस्तो टिकटहरू महँगो छैन, तपाईँले टिकट काटेर तपाईँहरू जान सक्नुहुनेछ है। अब तपाईँको यस्तो छ, अब चाहिँ माल्टा आयो भन्दैमा तपाईँले चाहिँ अब पैसा कमाउँछ नै भन्ने पनि छैन। कतिजनाले पैसा नकमाएको पनि छ, कतिजनाको लाइफहरू चाहिँ कष्टकर पनि छ यहाँ होइन। सो अब डिपेन्ड हुन्छ तपाईँले चाहिँ कुन काम गर्नुभयो, तपाईँ कुन स्किलमा आउनु भएको छ, तपाईँसँग के के स्किल छ, तपाईँसँग एक्सपिरियन्स के के छ होइन। सो त्यो कुराहरू चाहिँ तपाईँले विचार गरेर आउनुपर्ने छ है। अब तपाईँ पैसा कतिमा तपाईँ चाहिँ कमायो भने तपाईँलाई चाहिँ ठिक लाग्छ, त्यसमा पनि डिपेन्ड हुन्छ। कसैले अब 1 लाखको पैसा कमाउँदा चित्त बुझाइरहेको छ भने कसैले चाहिँ 7 लाख कमाउँदा पनि चित्त बुझाइरहेको हुन्छ हुँदैन होइन। सो यहाँ कमाउने छ, कसैले 50-60 हजार कमाउने पनि छ, यहाँ 2-3 लाख कमाउने नै छ, यहाँ अब तपाईँको 7-8 लाख कमाउने मान्छेहरू पनि होला। अब बिजनेस गर्नेको छुट्टै छ, जब गर्नेको छुट्टै छ है। सो यो चाहिँ डिपेन्ड हुन्छ। अब माल्टामा आएर चाहिँ लग्जरी लाइफ हुन्छ भनेर चाहिँ अब तपाईँले नसोच्नु होला, एकदमै गाह्रो छ लग्जरी लाइफ हुनको लागि। हो तपाईँसँग हाई स्किल जब छ, तपाईँ बिजनेस गर्नुहुन्छ भने so you can make it होइन, तपाईँले गर्न सक्नुहुन्छ। बट नर्मल काम गरेर लग्जरी लाइफ भन्ने चाहिँ हुँदैन। You can, तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ होइन सबै कुराहरू तपाईँले, बट लग्जरी लाइफ भनेर चाहिँ नसोच्नु होला। अर्को भनेको चाहिँ अब कसैले चाहिँ पिआर पाउने भन्ने हुन्छ। माल्टामा चाहिँ पिआर सिस्टम छैन, तर लङ टर्म रेसिडेन्सी कार्ड भन्ने एउटा प्रोग्राम छ होइन। तपाईँ माल्टामा बसेर 5 वर्ष भएपछि यहाँको भाषाहरू क्लियर गरिसकेपछि उनीहरूले भनेको प्रोसेसहरू पुरा गऱ्यो भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। सो पाउँछै भन्ने छैन, तर पाउन पनि सकिन्छ है। सो पासपोर्टको लागि चाहिँ एकदमै गाह्रो छ माल्टामा। तपाईँ फेमस हुनुहुन्छ, तपाईँ माल्टामा लिगली 10-15 वर्ष बस्नु भएको छ भने, 7-8 वर्षदेखि माथि बस्नु भएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ है यहाँ है। तर मैले सुनेको चाहिँ छैन होइन। सो तपाईँहरू चाहिँ माल्टा आउँदै हुनुहुन्छ भने केही कुराहरू तपाईँलाई चाहिँ एडभाइस गर्न पनि चाहन्छु। फर्स्ट भनेको चाहिँ तपाईँ मेन्टली प्रिपेयर भएर आउन सक्नुहुनेछ। विशेष गरी तपाईँले चाहिँ माल्टामा आउँदाखेरि चाहिँ है, सो मेन्टली चाहिँ भोलि यो भयो भने पनि म सबै कुराहरू प्रिपेयर गरेर जान्छु भन्ने तपाईँले चाहिँ त्यो सेन्स लिएर आउनुभयो भने चाहिँ बेस्ट हुन्छ यहाँ माल्टामा होइन। अनि अर्को भनेको चाहिँ बेसिक इङ्ग्लिसहरू पनि सिकेर आउनुहोस् है। तपाईँले इङ्ग्लिस आउँदैन भने चाहिँ बेसिक इङ्ग्लिस बुझ्न सक्ने, बोल्न सक्ने चाहिँ सिकेर आउनुभयो भने धेरै बेटर हुन्छ यहाँ। अर्को भनेको चाहिँ तपाईँ यहाँ आउँदाखेरि चाहिँ केही फन्डहरू पनि लिएर आउनु होला होइन। तपाईँले 1 महिना 2 महिनासम्म चलाउनको लागि पैसाहरू पनि तपाईँले लिएर आउनु होला। भोलि यहाँ आएर तपाईँले चाहिँ कसलाई पैसा माग्ने, कहाँ के गर्ने थाहा हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ इमर्जेन्सी फन्डहरू पनि थोरै लिएर आउन सक्नुहुनेछ। तपाईँले चाहिँ सबै मान्छेलाई यहाँ आएर पनि विश्वास नगर्नु होला। सबै मान्छे राम्रो हुन्छ नै भन्ने पनि हुँदैन, सबै मान्छे नराम्रो हुन्छ नै भन्नुपर्ने हुँदैन। सो सबै मान्छेहरू तपाईँले विचार गरेर हेरेर चाहिँ तपाईँले चाहिँ ट्रस्ट गर्नु होला है।
अर्को भनेको चाहिँ तपाईँसँग एकदमै पेसेन्स हुनुपर्छ है। यहाँ माल्टामा आइसकेपछि धैर्य धारण गर्ने शक्ति हुनुपर्छ। सबै कुराहरू चाहिँ एकैछिनमा सरसर्ती हुन्छ भन्ने हुँदैन। त्यसको लागि चाहिँ तपाईँले चाहिँ केही टाइम वेट गर्नुपर्ने हुन्छ, काम गर्दै जाने, एक्सपिरियन्स गर्दै जाने, एक्सप्लोर गर्दै जाने होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै नर्मली सबै कुराहरू चाहिँ तपाईँहरूको चाहिँ ठिक हुँदै जान्छ है। सो बेसिकली चाहिँ यही नै हो होइन। सो यही कुराहरू हो मेरो एक्सपिरियन्समा मैले तपाईँलाई भनिसकेँ होइन, टपिकहरू राखेर है। सो तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले लाइक गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। यदि कोही चाहिँ माल्टामा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँलाई तपाईँले चाहिँ यो भिडियो विशेष गरी सेयर गर्न सक्नुहुनेछ है। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।